स्वागत छ हाम्रो भ्लग च्यानलमा, जहाँ हामी जर्मनीमा नेपाली खाना डेलिभर गर्ने हाम्रो दिनचर्या सेयर गर्छौँ। बिजी सडकदेखि शान्त गल्लीसम्म डेलिभरीको रियल लाइफ र कमाई अब तपाईँको मोबाइल स्क्रिनमा। डेलिभरीको जीवनशैली, जर्मनीको दिनचर्या, रमाइलो भ्लग, सुझाव र साँचो अनुभव। विशेष अफर, हरेक भिडियोमा मैले पाएको टिप अनुमान गर्नुहोस्। जो सबैभन्दा पहिले सही अनुमान गर्नुहुन्छ उहाँलाई मेरो टिपबाट 25% क्यास इनाम मिल्नेछ र हरेक 2000 नयाँ सब्सक्राइबर थपिँदा इनाम 25%बाट 30%, 35% हुँदै बढ्दै जान्छ। अब सब्सक्राइब गर्नुहोस् Ride with Mister Nabin YouTube channel. YouTube हेरेर रमाइलो पनि कमाइ पनि साथ दिउँ, जित्ने मौका नछुटाउँ।
बिहानको डाइट चाहिँ हान्नुपर्छ है गाइज। मेरो डाइट चाहिँ यस्तो हुन्छ।
Guten Morgen Mister Nabin. युट्युबमा भिडियो अपलोड गरेर पैसा कमाएको त तपाईँले पक्कै सुन्नुभएको छ। अब भिडियो हेरेर पैसा कमाउने पालो तपाईँको कसरी भन्ने कुरा म अब तपाईँलाई सम्झाउँछु। मैले एक दिनमा कतिवटा खाना चाहिँ डेलिभर गर्छु, त्यो खानामा आएको टिपमध्ये बेलुकी मैले भिडियो अपलोड गरिसकेपछि जसले त्यो टिपको राइट एमाउन्ट फर्स्ट कमेन्ट गर्छ त्यसलाई चाहिँ मेरो टिपको 25% यो संसारको जुनै कुनामा भए पनि म ट्रान्सफर गरिदिन्छु। ब्याङ्कमा, के केमा, पेपाल के केमा मिल्छ त्यसमा है। र प्रत्येक 2000 सब्सक्रिप्सन मेरो युट्युबमा बढेसँगै टिपको पर्सेन्ट 5%ले बढ्नेछ। जस्तै अहिले मैले 25% दिएछु भने चाहिँ अबबाट मैले अब आजबाट चाहिँ नयाँ युट्युब च्यानल खोलेँ र अब जुन 2000 सब्सक्रिप्सन पुग्छ त्यस बेला चाहिँ 5%ले बढ्नेछ। मेरो टिपको एभ्री डे टिपको पर्सेन्ट चाहिँ 5%ले बढ्नेछ। र त्यो चाहिँ जसले राइट एमाउन्ट भन्छ, राइट एमाउन्ट फर्स्ट कमेन्ट गर्छ त्यो मान्छेले चाहिँ पाउँछ। त्यो चाहिँ लगभग 25-30% भनेको पनि लगभग नेपाली 1000-1500देखि 2000सम्म हुन्छ है प्रत्येक दिनको टिपको अनुसार। अब नेपालमै बसेर मजाले यो भिडियोलाई मैले अपलोड गर्ने बित्तिकै तपाईँहरूले हेरेर चाहिँ फर्स्ट कमेन्ट गर्न प्रत्येक दिन सक्नुभयो भने चाहिँ महिनाको 50 देखि 60 हजार रुपियाँ तपाईँले कमाउन सक्नुहुन्छ नि। फेरि त्यो पनि विचार गर्नुहोस् है। अब सबैले साथीलाई, घर, आफ्नो फ्यामिलीलाई यो भिडियो सेयर गरेर अनि जित्ने मौका सबैलाई दिनु होला है त। ओके,
म टक्क अब कर्मथलोमा आइसकेको छु। अब हेरौँ अर्डर आएको छ कि छैन आज। अहिलेसम्म त अर्डर रहेन रहेछ है, भर्खरै खोलिँदैछ रेस्टुरेन्ट। अब आउने बित्तिकै म तपाईँहरूलाई अपडेट गरिहाल्छु। ल, पहिलो अर्डर आइसकेको छ, प्याक गर्छु। त्यसपछि हेरौँ यो अर्डरमा हामीलाई टिप आउँछ कि आउँदैन। यो बक्स चाहिँ खाना नसेलाओस् भनेर यहाँभित्र राखेर लिन्छ। पहिलो अर्डर 13 मिनट जति लाग्दो रहेछ। म दिने जाँदैछु, हेरौँ अब कति पाइन्छ है त। 25% चाहिँ तपाईँको हो, जति पाए नि जोड्न चाहिँ नबिर्सिनु है। ल हेर्नु हरियाली, जर्मनीको हरियाली हेर्नुहोस्। यो चाहिँ जर्मनीको हाइवे। अहिले म 100को स्पिडमा छु, यहाँबाट बाहिर निस्किनुपर्छ। गाइज ल पहिलो अर्डरमा चाहिँ 2.5 है त। काउन्ट गरौँ है, काउन्ट गरौँ। 2.5बाट चाहिँ आजको टिप स्टार्ट भइसकेको छ। अब फेरि एउटा अर्डर रेडी भइसकेको छ रेस्टुरेन्टमा, म अब त्यो लिन जाँदैछु। अब यहाँबाट रेस्टुरेन्ट पुग्न पनि फेरि 10-11 मिनट लाग्छ है त।
क्यामराम्यान नआएको भएर अलिकति गाह्रो भयो क्या आफैले चलाउन आफैले खिच्न होइन। अब एकछिनमा आउँछिन् क्यामराम्यान पनि। एउटै हातले हो पुरै, के गर्ने हातले हो। ल बाहिरको दृश्य नि हेरौँ। यो चाहिँ पुरानो 19 फाउन्टेनको के को फ्याक्ट्री हो यो चाहिँ, यत्तिकै राखेको छ यहाँ। ल म फेरि रेस्टुरेन्ट आइसकेँ, यहाँ खानाहरू रेडी हुँदैछ। हामीसँग यहाँ तिनवटा अर्डर रहेछ है, तिनवटा अर्डर अब चाहिँ अब एउटा चाहिँ 2 बजे, 1:30 र 1 बजे। गाइस यिनी चाहिँ हाम्रो छिमेकी मुलुकको परेछन्। छिमेकी मुलुक भनेको भारत। यिनीहरूलाई चाहिँ थाहा हुँदैन कि टिप्स भनेको के हो भन्ने कुरै थाहा हुँदैन। थाहा भए पनि अब तिनीहरूले चाहिँ अलिकति दिँदैनन् भनौँ न। अहिलेसम्म रेकर्ड छैन हो भारतीयहरूले दिएको त, उस्तै पऱ्यो भने अलिकति कम दिन्छन् पैसा। ल अबको 10 मिनटमा फेरि रेस्टुरेन्ट दुईवटा रेडी, अर्डर रेडी छ, त्यसमा चाहिँ 100% है त। ल गाइस जोड्न नबिर्सिनु है। मन्द मन्द पानी पर्दैछ। मलाई फेरि यस्तो मौसम एकदम लास्टै मनपर्छ कि लास्टै। गर्मी पनि छैन जाडो पनि छैन, ठिक्क छ क्या अहिलेको वेदर। ल हरियाली हो, कहीँ छैन कि रुखहरू नभएको ठाउँ, रुख नभएको ठाउँ छँदै छैन। एउटा एड्रेस लिनु पऱ्यो है त।
Körting.
Guten Tag, Full Kitchen. Sie haben bei uns Essen bestellt?
Ja, das ist richtig.
Okay, der Kollege hat die Straße nicht verstanden. Können Sie bitte nochmal die Straße sagen?
Ja, das ist die Ostenbergstraße.
Ostenbergstraße.
Genau.
Hausnummer?
25 bei Körting, mittlere Klingel.
Mittlere Klingel, okay. Jo, machen wir, ja. Bis gleich, ja.
Ja, wann kommen Sie?
Es dauert ungefähr dreiviertel Stunde.
Alles klar, danke. Ciao.
Okay, bis gleich, ciao. दुईटा अर्डर भनेको गाइस यहाँ चारवटा भइसक्यो है त, तिनवटा एउटा यहाँ चारवटा। ल यस्तो यो क्यास बारवाला, बार भनेको चाहिँ क्यास है, क्यासवालामा चाहिँ ट्रिङ्गल आउने, ट्रिङ्गल भनेको टिप, टिप आउने चान्स चाहिँ एकदम म्याक्सिमम हुन्छ है त। ल अब हामीसँग यहाँ पनि बार छ, अनि यहाँ चाहिँ अनलाइन छ, अनि यो पनि बार है त। ल यसमा चाहिँ कति टिप आउँछ त्यसको 25% तपाईँको। ल चारवटा प्याक भइसक्यो है त। ओइ कता हो चारवटा प्याक? त्यो चारवटाबाट कमसेकम 10 युरो बनाउनु पर्छ है गाइज, 25% तपाईँको। ल गाइज एउटा चाहिँ दिइसक्यो होइन। कति थियो? 2639 को थियो, दाइले कति दिनुभएछ है त? 5 10 15 20 21 22 23 24 25 26 27 28, 28 भनेपछि ल यसमा माइनस गरेर जोड्ने है सबैले।
28 माइनस 39 गर्दाखेरि जति हुन्छ त्यो प्लस अगाडिको टिप जोडिहाल्नु है ल। अब फेरि हामी दोस्रोतर्फ चल्छौँ। सेकेन्डमा नुल है त गाइज, 0, किनकि त्यो दाइले अस्ति म त्यो दाइकोमा खाना लिएर आएको थिएँ, त्यो दाइले मलाई 5 रुपियाँ दिएर चाहिँ अब यो एक दुईचोटिको टिप हो है, म अब एक दुईचोटि दिँदिनँ भनेर खुल्ला नभएर 5को नोट दिएको थिएँ कि, त्यही भएर आज दिएनन्। अब हामी तेस्रोमा जाँदैछौँ। तेस्रोमा अब कति आउँछ तेस्रोमा हेरौँ है त। ल ल है, यो पनि हिसाब गर्नु पर्यो है त तपाईँहरूले। 45.80 भएको थियो। उहाँ एकजना आमा हुनुहुन्थ्यो, उहाँले चाहिँ मलाई यो 50को नोट दिएर अरू चाहिँ रहेको चाहिँ तिमीले राख भन्नुभयो होइन। अब 45.80मा चाहिँ 50मा 45.80 घटाउँदा जति भयो त्यो चाहिँ तेस्रो टिप भयो है त। अब जोड्ने काम तपाईँको। अब हामी फोर्थ अर्डर लिएर जाँदैछौँ। लास्टको अर्डर चाहिँ के भन्छ, बेगे इङ्ग्लिसमा के भन्छ, स्टुडेन्ट डोम भन्छ कि के भन्छ, स्टुडेन्टहरू बस्ने ठाउँ हो यो। यहाँ साइडमा चाहिँ टियु डटमुन्ड छ कि, नेपालबाट नि टन्नै आउनुहुन्छ यहाँ के IT पढ्नको लागि स्टुडेन्टहरू। अब मलाई स्टुडेन्टहरूसँग खासै टिप लिन त मन लाग्दैन, तर फेरि लिएन भने नि फेरि ठुलो भयो भन्छन् होइन। अब दिएनन् भने नै खुसी हुन्छु म, त्यही पनि अब हेरौँ है त के हुन्छ है त। यो चाहिँ यस्तो हुन्छ, स्टुडेन्टको नाम चाहिँ ओपोङ रहेछ होइन। अब हामीले चाहिँ यहाँ सर्च गर्नुपर्ने हुन्छ होइन। यति चाहिँ घुमाउने यसलाई टक्क ओमा गयो होइन, त्यसपछि ओपिङमा गएर टक्क यहाँबाट चाहिँ रिङ्गिङ गर्नुपर्छ 206। अब यिनीहरू चाहिँ ढोका खोल्छन्, ढोका खोल्यो है त। ल ब्रोको 1696 भएको रहेछ होइन। उसले चाहिँ मलाई यहाँ 17 युरो दिएको छ। रिमेनिङ चाहिँ तपाईँले काउन्ट गर्नु है त, कति एड गर्नुपर्ने हो त्यो चाहिँ लास्टमा हेरौँ ल। ओके, एउटा कुरा ठ्याक्क देखाउन मन लागिहाल्यो है। यो चाहिँ तोरी बारी, यिनीहरूले तोरी रोपेका थिए आजभन्दा 15-20 दिन अगाडि, एक महिना अगाडि जति होला है। तोरी टक्क पाकेछ। अब यहाँ मेसिनहरू चाहिँ टक्क लिएर आएका छन्, लिएर आएर राखेका छन् यहाँ। अब यसले चट्ट यो एक दिन होइन एक घन्टामै यो चट्ट काटेर भ्याइदिएर भोलिपल्ट फेरि अरू के आएर रोपिहाल्छन् कि। हजुरहरूलाई मलाई यही ठाउँ फेरि एक हप्तापछि देखाउँछु, यहाँ केही न केही फलिसकेको हुन्छ हेर्नु है। यिनीहरूको एग्रिकल्चर त यस्तो डेन्जर छ, डेन्जर भन्ने कि दामी भन्ने। मेसिनहरू पनि फेरि प्रत्येक यो ऊहरूलाई चाहिँ थरी थरीका मेसिन, जस्तै तोरीलाई थरी थरी, धानलाई थरी, मकैलाई थरी होइन। मेसिनले ट्याक्क पाक्ने बित्तिकै एकैचोटि सर्र टिपेर पोको पारेर त्यहीँ प्याक गरेर के के गर्छन् हो। ल है त।
इधर एक Bestellung हो गया, अभी कितना Trinkgeld मिलेगा आप लोग कमेंट में बताना।
ओके, रेडी भइसक्यो रहेछ है। म आउने बित्तिकै एउटा अब यो लिएर जान्छ। फेरि अब भर्खरै पानी परेको थियो, भर्खरै फेरि घाम लागिसक्यो। अचम्म छ वेदर पनि। ल 20 ग्लास है त। यो दिदीले चाहिँ दिनु भएन, पेमेन्ट चाहिँ अनलाइन गर्नुभएको रहेछ, अनि अनलाइनमा पनि टिप दिन त मिल्छ कि, त्यो चाहिँ हामीले लास्टमा बेलुकी एकैचोटि हेरिन्छ अनलाइन चाहिँ कति टिप भएछ भनेर, त्यो पनि तपाईँहरूले जोड्नुपर्ने हुन्छ है त। म चाहिँ अहिले यस्तो गाउँमा आएँ, गाउँ जस्तो ठाउँ। ए मकै देखाउँछु म तपाईँहरूलाई भन्नु। यहाँ चाहिँ घोडा ल ल है, ल यो चाहिँ मकै बारी, टक्क यहाँ मकै फल्दैछ होइन, यो सबै मकै हो। नेपालतिर त अलि टाढा टाढा राख्छन्, यहाँ त अब लटरम्मै एकै ठाउँमा रोप्दा रहेछन्, त्यही पनि फल्छ। अब के के हाल्छन्। ल यो गाडीले हेर्नुहोस् ल, यो त लास्टै भिन्टेज छ त। ल यो चाहिँ बोन मोबिल हो है त, यहीँ मान्छे सुत्न मिल्छ होइन, यहीँ हिँड्न मिल्छ, खाना किचन सिचन एभ्रिथिङ त्यही हुन्छ। ल ओके, म अहिले रेस्टुरेन्ट गएपछि फेरि अपडेट गर्छु है त, अर्डर आयो कि नै भन्ने कुरा। बल्ल मेरो क्यामेराम्यान आइपुग्नु भयो। अहिलेसम्म चाहिँ अलिकति कष्ट भइरहेको थियो भिडियो गराउनलाई, अब चाहिँ क्यामेराम्यान आइसकेपछि चाहिँ सजिलो होला। आज चाहिँ हाम्रो पास्ता के अरे स्प्यागेटी खाने प्लान भयो। म चाहिँ ओलिभ र पेर्मेजानो लिन जाँदैछु, अनि पास्ता खाएर फेरि हाम्रो काम सुरु हुन्छ। कति भएछ त्यो चाहिँ गर्न नबिर्सिनु है, 25% तपाईँको। अनि यो रुलहरू चाहिँ म अब एकछिनमा सबै फेरि हुन त सुरुमै भिडियोमा छ छनलाई, म फेरि एकचोटि तपाईँहरूलाई फेरि म राम्रोसँग बुझाउँछु अहिले नेक्स्ट भिडियोमा म यो के भन्छ स्प्यागेटी खाएर सकेपछि है त। अहिले त नगर। ए ल ओलिभ टक्क बिलिगर भएर रहेछ नि त यहाँ, 189 काटेर 179 है त। हो यो लानु पर्ला हरियो हरियो। ओके पेर्मेजानो भेटाइसक्यौँ ल, हेर यो चाहिँ पेर्मेजानो हो, यसलाई टक्क स्प्यागेटी माथि हालेर खानु मजा हुन्छ। यो चाहिँ उ गरी छिलिसकेको रहेछ कि यो चाहिँ, बुझ्यौ? ल यो दुइटा। ल यहाँ चाहिँ फलफुलहरू यसरी राखेको हुन्छ है, टक्क एउटा हेरेर चाख्न चाहिँ पाइन्छ है। Ich sag mein Telefonnummer, ja?
Ja, kurz mal. Moment.
Was suchst du?
Lidl Plus mit der Telefonnummer.
Oder egal, machen wir nächstes Mal.
Nee, er muss das lernen.
Ach so.
Mach Zuma, Zuma drück es.
Ja,
Zuma, jetzt hast du unten Lidl Plus, dann links Lidl Plus, genau, 4, 9 und dann keine 0, genau.
ja. 4 9 1 7 6, ja.
2074
2 0 7 4 3 9 9 8.
3998. Jo.
Okay, perfekt.
Haben Sie Lidl.
5 Euro 8?
So, bar oder mit Karte?
Bar.
Bar 5,08 Euro machen das bitte.
Okay. 405.
Mhm.
18.
Dankeschön.
Beleg brauche ich nicht, ja?
Alles klar.
Danke. Tschüss.
Ciao, ciao.
Spaghetti ready भइसक्यो है त। कुन फिस स्प्यागेटी हो यो? With parmesan.
अहिलेको अर्डरमा चाहिँ 270 चाहिँ मैले लिनुपर्ने थियो, त्यसमा चाहिँ तिनीहरूले 5 युरो दिएर चाहिँ राख भने है त। माइनस गर्ने, अघिको पुरानोमा एड गर्ने, 25% जित्ने। ओके,
यहाँ एउटा घरमा चाहिँ आगो लागि भए जस्तो छ है, त्यही भएर भएको त केही होइन होला, त्यही पनि यहाँ चाहिँ 10 मिनटमा यहाँ कम्तीमा पनि 15-20वटा गाडीहरू होला। यहाँ भयो फायर फाइटरहरू यहाँ पुरै रेडी छन्, तर आगो लागेको कि होइन भन्ने कुरा अझै थाहा छैन है। अनलाइन पेड रहेछ, अहिले लास्टमा चेक गरिन्छ टिप। ल स्ट्रासन बान र मेरो चाहिँ यहाँ अब कम्पिटिसन हुँदैछ है, को छिटो जाने भनेर। 0.5मा खिचौँ। यो लिक छ नि, यो लिक चाहिँ स्ट्रासन बानको लिक हो होइन। यहाँ चाहिँ स्ट्रासन बान भनेको चाहिँ एस बान, एस बान भनेको चाहिँ ट्राम, ट्राम भन्छ के भन्छ इङ्ग्लिसमा हो त्यो हो। त्यो नहिँडेको बेला चाहिँ गाडी हिँड्न पाउँछ, अनि त्यो आएको बेलामा चाहिँ गाडी हिँड्न पाउँदैन है त यो ठाउँमा चाहिँ। अहिलेको दुई चाहिँ अनलाइन छ। अब हेरौँ है, अब चाहिँ अर्को गाडीमा जान्छु। मेरो गाडी हो, पुन्टे गाडी हो यो चाहिँ मेरो। के अरे लास्टको दुइटै अर्डर चाहिँ अनलाइन थियो, त्यही भएर दुइटैले दिने क्यासमा टिप चाहिँ दिएनन्। अब अनलाइनमा रहेछ भने चाहिँ अहिले बेलुकी थाहा हुन्छ, तर क्यासमा चाहिँ दिएनन् दुइटैले है त। एकदम फेयर हुन्छ है गाइस, फेरि देखाएन भनेर चाहिँ अनफेयर होला भन्ने नसोच्नु होला। जे हुन्छ म चाहिँ एकदम राइट कुरा मात्रै भन्छु तपाईँहरूलाई, दियो भने चाहिँ दिएँ, दिएन भने चाहिँ दिएन। अहिले अनलाइनमा चाहिँ लास्टमा तपाईँकै अगाडि सबैले हेरिन्छ टिप कति आउँछ भनेर। क्यामराम्यान ल अगाडिको बाटो यस्तो देखाइदियो। अब यहाँ टक्क खेतहरू। ल Ja. 15 Uhr? Ja, können wir machen. Okay, bis dann, ja? Aber Donnerstag 15 Uhr, ne? Oh, ja, ist kein Problem. Bitte, bitte, bitte. Guys, फेरि दुईटा आउँदैछ है। यो दिदीले चाहिँ ट्रिङ्गल अनलाइनमा पठाइदिएछु भन्नुभयो, त्यो हामीले बेलुकी हेरिन्छ है त। यो अर्डरमा चाहिँ हामीसँग 2 युरो जोड्नुहोस्, 25% तपाईँ।
अहिले भर्खरै चाहिँ मैले एउटा अर्डरमा चाहिँ 1 युरो टिप्स पाएको छु, त्यो पनि जोड्नुपर्छ। यो चाहिँ मैले सुटुक्क बिचमा हालेको, मान्छेले चाहिँ यो पनि जोडुन् भनेर यो 1 युरो पनि जोड्नुपर्छ है गाइज। बल्ल टोटल राइट मिलाउनेले चाहिँ अहिले मैले भनेको 1 युरो पनि जोड्नुपर्छ। ओके, यो चाहिँ अलिकति ए गेम हो नि त यो एउटा, त्यति सजिलो बनाइदियो भने त जसले पनि मिलाइहाल्छ त। त्यही भएर यो बिचमा चाहिँ मैले एउटा सुटुक्क राखेको है, यो चाहिँ अर्डर लिएको दिएको नदेखाइकन बिचमा एउटा बाटो देखाएर चाहिँ त्यहाँ चाहिँ 1 युरो त्योमा पनि जोड्न पर्यो है टोटलमा। ल, 118मा 122 दिनुभएछ है त दिदीले। ल आफै जोड्नु। जर्मनीको वेदर हेरौँ है साथीभाइहरू, रातिको 9:30 बजे टक्क उज्यालो छ होइन। अहिले 9 बजेर कति मिनट गयो, 21 मिनट गयो क्या 9 बजेर। यहाँ चाहिँ गलत छ टाइम, 2:21 लेखाएको छ। अनि टक्क यस्तो छ वेदर। अनि क्यामराम्यान चाहिँ आज यहाँ ट्याक्कै एउटा अर्डर लिएर बस्नुभएको छ है क्यामराम्यान यहाँ च्याप्प।
हजुर, आज अँध्यारो।
आज अँधेरो हो, घाम नलाएर। अब यो चाहिँ हाम्रो आजको अन्तिम अर्डर हुनेछ है। त्यसपछि चाहिँ अब गएर म यो भिडियोलाई युट्युबमा हालिदिनेछु। अनि जसले अब राइट एन्सर दिन्छ त्यसले चाहिँ त्यो पैसा पाउँछ। तर कहिले को भाग्यमानी रहेछ यो आजको भनेर चाहिँ मैले भोलिको भिडियोमा हाल्छु है त। कसले चाहिँ पहिलो कमेन्टमा राइट टिप, आजको टिप गेस गर्छ, त्यो गेस गर्ने मान्छेले 25% च्याप्प आजको टिपको 25% गिभ अवे है त। अब को भाग्यमानी छ, अब मेरो भिडियो कसले देख्छ पहिला होइन। म साथीभाइहरूलाई त पठाउँदिनँ, न त तिनीहरूले देखिहाल्छन्। म त्यही भएर यत्तिकै राखिदिन्छु फेसबुकमा, ए सरी युट्युबमा। अनि त्यहाँबाट चाहिँ हेरिन्छ कसले चाहिँ जित्छ भनेर है त यो। ओके, लास्ट अर्डरमा 2 युरो। अब काउन्ट गर्ने पालो तपाईँको। यो चाहिँ आजको लास्ट अर्डर हो। अब कति आजको दिनमा टिप उठ्यो भनेर चाहिँ काउन्ट गरेर छिटो छिटो जसले कमेन्ट गर्छ भोलि 25% उसको लागि सेक्युर। ल आमामामामामामा, वेदर हेर त गाइस, यस्तो राम्रो देखिएको है। वा ल, अघि मैले अनलाइन टिप्सको बारेमा भन्न बिर्सेछु। त्यो चाहिँ 4.5 युरो भएको रहेछ अनलाइन टिप, त्यो पनि जोड्न नबिर्सिनु होला। अनि एउटा कुरा के भन्न चाहन्छु भने मैले पुरै भिडियोमध्ये एउटा सानो ठाउँमा चाहिँ तपाईँहरूलाई लुकाएर एउटा टिप चाहिँ मैले सुस्त होइन जस बेस गरी नै भनेको छु, तर त्यो चाहिँ म गाडीमा हिँड्दा हिँड्दै भनेको छु है। त्यो पनि तपाईँहरूले जोडेर राइट एमाउन्ट चाहिँ कमेन्ट गर्नुपर्छ है त। ल, अनि आजको विनर को भन्ने कुरा चाहिँ तपाईँहरूले भोलिको भिडियो या अब नेक्स्ट अपलोडेड भिडियोमा चाहिँ थाहा पाउनुहुन्छ है त।